झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। र आज फेरि एउटा नयाँ भ्लग लिएर हामी हजुरहरूमाझ आइसकेछौँ। र अहिले चाहिँ अब एकदमै झरीको मौसम छ, धरानमा पनि एकदमै धेरै पानी परेछ। अनि मैले चाहिँ आज भ्लग चाहिँ दिउँसो भइसकेछ, अहिले चाहिँ 12 बजिसकेको छ लगभग। यहाँदेखि सुरु गर्दैछु। बाबु चाहिँ बिहान खानासाना खाएर स्कुल गइसक्यो। अनि आज चाहिँ मेरो चाहिँ सासू मम्मीको भोलि तिथि पर्छ, त्यो भएर आज हामीले चाहिँ एक छाकी बस्नुपर्ने हुन्छ, त्यही हो। अनि एक छाकीको खानाहरू पनि मैले पकाइसकेको छु। अनि स्तुति अब स्तुति यो हप्ताभरि त घरैमा थियो, तर पानी परेको परै न केही गर्ने मौका मिल्यो न कहीँ जाने मौका मिल्यो, त्यस्तै भएर बितिरहेछ एकदमै धेरै झरी परेकोले गर्दाखेरि। अनि स्तुति र स्तुतिको बाबा चाहिँ एकछिन बाहिर निक्लिनु भएको छ। हामीले चाहिँ स्तुतिको नागरिकता बनाएको थिएन, अनि त्यसको लागि चाहिँ हल्का फुल्का प्रोसेस, फोटो खिच्ने अनि वडामा अब सिफारिसहरू लिनुपर्छ नि त, त्यसको लागि चाहिँ निस्किनु भएको छ। अनि म चाहिँ खाना खानालाई कुरेर बसिरहेको छु। अब एक छाकी हो, अनि हामी सबैजना सँगै खाने भनेर दिदी माथि होइसिन्छ, अनि म चाहिँ यहाँ अब खानासाना पकाएर बसिरहेको छु। अनि हामीले हिजो चाहिँ क्युएनए भिडियो पनि ल्याइसकेको छौँ। हजुरहरूले नै गर्नुभएको क्वेसनहरूको आन्सर सायद पाउनुभयो होला भन्ने मैले आशा पनि राखेको छु, किनभने अब हामीले जबसम्मको क्वेसन थियो त्यहाँदेखि लिएर बनाएको हो नि त त्यो क्युएनएको भिडियो चाहिँ। त्यही भएर अब सबैको क्वेसनहरू त सायद एक एक गरेर पढ्न चाहिँ हामी सकेनौँ, किनभने त्यहाँनिर लगभग 200-300 प्लसै थियो क्यार, 300-350 जति कति क्वेसन भइसकेको थियो, त्यसलाई हामीले लिएको अनि सबै एक एक पढ्न सकेनौँ। अब त्यसमा पनि हजुरहरू कसैलाई एकदम दुःख मन छ मेरो क्वेसनको आन्सर आएन भने चाहिँ हजुरहरूले कमेन्टमा पनि लेख्न सक्नुहुनेछ। म हजुरहरूलाई यसरी नै भ्लगबाट भिडियोमै पनि आन्सर दिनेछु। अनि मेरो चाहिँ कपाल चिसै छ, पानी पर्या परेछ, सुकाउन पनि मेरो हेयर ड्रायर पनि बिग्रेकोले गर्दा मैले कपाल सुकाएको छुइनँ। फेरि चिसो यसरी बसिराख्यो भने मेरो चाहिँ अलिक टाउको दुख्ने भइहाल्छ क्या, त्यही भएर अब पर्खिरहेको छु बाबा छोरीलाई। किन नागरिकतामा नङ देखिन्छ अरे? अनि के भयो, फोटो खिच्यो?
फोटो खिचेर।
वडा पनि गएर आएको काम बन्यो वडामा? सिफारिस भइसक्यो?
आज हाम्रो कान्छीलाई नेपाली नागरिक बनाऊँ भनेको।
त्यही त, अहिलेसम्म नेपाली नागरिकै थिएन होइन। अनि के भयो त, भयो सिफारिसहरूको काम?
वडा काम सक्यो, अब माथि लानुपर्ने।
माथि जानुपर्छ खाना खाएर। आज गयो भने केही गरी इनकेस भोलि बोलायो भने भोलिमा सकिन्छ नि त काम, नत्र
अनि 2 बजी त छुट्टी हुन्छ त, आधी घन्टा।
ल हाम्रो पनि उहाँ बुढाले कपाल सपाल काटेर आइसकेको अवस्था होइन।
हो
के छुट्टी हुन्छ माथि?
उता त मलाई थाहा छ।
कसले भनेको? होइन होला, 2 बजीसम्म त होइन, 4 बजीसम्म हो।
हो, मलाई त्यस्तै भने जस्तो। होइन, 2 बजे चाहिँ आधी घन्टा ऊ हुन्छ क्या, ब्रेक हुन्छ जस्तो लाग्यो।
भइगयो त।
ए अनि फेरि हुन्छ नि त, 2:30 बजीतिर जाँदा भइहाल्यो नि।
नेल कटर।
नेल कटर त्यहीँ बाहिर उसमा छ है। सिफारिस सबै भयो,
ए
टक्क लाएर ल अब छिटो छिटो काम कुरा गर्नुपर्छ।
अब के के हुन्छ हेरौँ। ल यहाँ चाहिँ एक्साइटेड भएर पर्खिरहेको छ नि होइन,
एउटा सिटी जा।
एक्साइटेड छन् है।
बुवा।
हजुर
बुवा।
भयो।
हामी त यहाँ कुरेर बसिरह।
है झोला बोक।
हेलो बुवा।
पहिला बुवालाई।
हिँड्दै हामी हिँड्छौँ न।
एकछिन थाहा पाउँछ, झोला लिएर आइसकेछ, थाहा पाउँछ कि पाउँदैन भनेर। बुवा कस्तो हैरान भयो गाडीमा?
हैरानी।
कहाँ गएको थियो? मलाई छोडेर कहाँ गइसकेको थियो भनेको?
भयो भयो, चुप अब।
हो, मलाई छोडेर कहाँ गएको भनेको?
ए उसलाई के ल्याएको भनेर, के ल्याएको भनेर।
ए लु लु लु, छैन।
बुवा उता हिँड्छु माथि नै शीतलमा हो। ए ल
ओइ कोको
को
गुनासो
छेउ यसो अरे गाडी लाग्यो।
यसले त के हो गुनासो गरेको क्या रहेछ त?
नगर्ने नगर्ने।
के भयो? यसो कपाल काटेको झन् त पुरिएको नि अलिअलि।
लुगा खोल्छु ल।
ओके
लुगा त खोल्नु तर टोइलेट।
यहाँ आइज, टोइलेट त नगइस आइज, यहाँ आइज।
पानी छैन।
ल सबैजना एक्साइटेड भएर
हामी चाहिँ बजार गएर आएको अघि बुढाबुढी भोलिको लागि श्राद्धको लागि सामान लिएर। अब आज के खाने हामी? हाम्रो एक छाकी छ तिनजनाको, उता खाने होला नि दुध रोटी होइन? बुवा पनि रोटी खाइहाल्छ नि, यिनीहरू दुईजना जेसुकै खाऊ तिमीहरू।
आज
कस्तो गर्मी।
मलाई भोक लागेको
बस्छु यता।
अनि लुगा टन्न लाएर आइसकेछ नि, गर्मी हुन्न त।
बिहान त पानी परेर
जाडो जाडो भयो होला।
जाडो भएको थियो नि त।
अनि गाडीले गाह्रो गरी ल्यायो?
ए सालीको झन्झट।
कस्तो थियो र, के गाडी थियो?
सुमो हो, टाटा सुमो।
खै के गाडी हो?
स्कर्पियो हो क्या?
होला
स्कोर्पियो।
गाडी त राम्रै हो कि, तर
मान्छे
खाँद्यो
सिट चाहिँ झम्बाट क्या।
ए
ठाडो।
अँ त्यो
अनि कसरी त्यस्तो गाडी पर्यो त?
त्यही भने।
होइन नि, मैले यता गाडीबाटै के अरे भनेको थिएँ, उहाँ कोटेश्वर गएन नि त,
ए
ए त्यही भएर अब
उही ल्याइ गएको बेलामा
त्यही भएर
कोटेश्वर गएर टिकटै ल्याएको भए चाहिँ बरु अर्कै हुन्थ्यो होइन?
फेरि पानी परेर कस्तो ग्याद्राको है।
प्लेनमा आएको भए नि हुन्थ्यो जस्तो भयो होला, भएन?
छा प्लेनमा त मरे पनि आउँथ्यो।
बुवालाई प्लेनमा चढ्न पर्छ होइन, गाडीले दुःख दियो आज।
बोक्नु हो, बोक्नु बोक्नु आइज।
बुवा
होइन नबोकी छ, रङै रङ राखिन्छ।
बुवा बुवा
खै नि त, खै नि त, ल आइज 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 आइज, बोक्छु बोक्छु।
जिगर अरे ओइ ओइ उसलाई के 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 खा मुख गर्छ बिर्स्यो क्या, बिर्स्यो। ओइ कोको
बुवा, यसको कपाल काटिदिएको नि।
कस्तो थाहा पाइसकेछ त,
अन्त
ए
भनिसकेको आफैले सोधेछु।
ए कति हो कति पानी।
कति हो कति पानी त
ल बुवा चाहिँ
अहिले मात्रै रह्यो एकछिन।
दही चिउरा आँप खाँदै केही पनि खानु भएन अरे होइन?
उहाँबाट हिँडेदेखिको पानी परेको छ, पानी परेको छ। यहाँ तल के अरे
देख्छु त पानी पर्ने,
सेल्फी डाँडा आउनसम्म पानी परिरहेको छ।
ए
पानी पर्ने सिजनमा जाँदा कतै अप्ठ्यारो हुँदो रहेछ त, जानु आउनु अप्ठ्यारो, उता अप्ठ्यारो।
फेरि ठुलो पानी होइन, सिमसिमे पानी क्या।
यहाँ पनि त्यही हो आज त।
यहाँ त हिजो अस्ति त ठुल्ठुलो परिरहेछ दल्क्या दल्क्या,
कत्रो परेको थियो।
पानी सुक्नै पाएको छैन माथि पानी परेको।
बुवा, अब हजुरले माथि हेर्न बाँकी छैन।
ए बस बस, तिमी चाहिँ पढ न चुप लाएर। ल बुवा आएर बुवाको गफ सुन्दै बसिरहेको छौँ, हामीलाई गिफ्ट आएको रहेछ।
के हुन्छ अरे? के भयो अरे बुवा? के भयो अरे?
दुईजनाले एउटा एउटा बाँड्यौँ, उस्तै उस्तै नै छ, एउटा एउटा बाँड्यौँ।
के भयो अरे?
यो चाहिँ मेरो देउरानीले
झोला खोसेको
मेरो बुवा कान्छी बुहारीले।
दिजूको बुहारी पठाइदिएको गिफ्ट अरे हामीलाई।
सफारीबाट रे।
के रहेछ हेरौँ न। नेल पोलिस रहेछ, क्लिप रहेछ, क्लिप चाहिँ दुईवटा रहेछ, एउटा स्तुतिलाई अरे भन्दैछ। नेल पोलिस टिका। ल thank you Gita gift पाएकोमा।
Thank you Gita, thank you.
हामी मक्ख भयो। नगर न कोको, नगर न, खानेकुरा होइन क्या, लाउने कुरा हो क्या क्लिप।
ल यहाँ चाहिँ के अब यो चाहिँ के हो नि, यो पो एक्साइटेड हौ।
होइन खानेकुरा होइन।
आमा
थाहा पाइसकेँ।
दिदीलाई हेर चाख पऱ्यो।
मार्ने भयो यसले।
ल गिफ्ट हस्तान्तरण अरे ल।
त्यो बुवाले आफै ल्याएछ होला होइन?
Sit down, Coco.
त्यो हजुरले किनेर ल्याएको होला?
अनि कसले ल्याउँछ त?
Sit down. के हो, के हो?
उता बस्नु लाखामरी हो त्यो, भोलि खोल्नु बाबा, आज नखोल्नु।
ए
है आज हुँदैन।
यिनीहरूले त हुन्छ खाना।
ओइ होइन, तै पनि मन कटक्क हुन्छ के
किन हामी त खाने
ले हाम्रो गिफ्ट
होइन।
पुष्टकारी।
यो कहाँको पुस्तकारी जानु पर्यो? न्यु रोड,
मिठाई मिठाई नै हो, खानु है मिठाई त हो।
न्यु रोड जानुभयो? म त नखाने, अँ भोलि खाने।
अब त्यहाँ एकताली पक्राउ
अझ एक छ
बुवाले त खानुहुन्छ होइन?
परेपछि त अनि सुध्रिँदैन त।
बुवाले त खानुहुन्छ।
बुवाले भइहाल्छ नि।
के भने होइन कोको, अब कोको सबै होइन,
हो
मिठो होला रहेछ।
मिठो।
यसलाई सानो टुक्रा उता दिइहाल मारु।
दिदीलाई पनि दिँदा हुन्छ।
म अहिले एकछिनमा
भाइ
भोलि खाने आयो, भोलि
नुहाउँछु पहिला।
ब्रो
तल तल पानी आएको छैन 2 दिन भयो, पानी आएकै छैन 2 दिन भयो
तल तल 3 दिन 2 दिन भइसक्यो पानी नआएको।
हो र।
धारामा। अनि तल ट्याङ्की भरि छ, पछाडि आधी छ, यता छैन।
ल गाइस, यहाँ चाहिँ हाम्रो अब रोटी पाक्दैछ होइन। आज चाहिँ एक चाकी भएर हामीले रोटी र दुध खान आँटेको बेलुकामा चाहिँ होइन। होइन डार्लिङ,
हो
यस्तो चाहिँ is enjoying के थुक्पा, बेस थुक्पा है फेरि।
सस्ता थुक्पा। हेर्छ न मैले स्टोर रुममा के भेटाएको।
This is Spiderman, Spiderman.
Spiderman.
अनि कस्तो भयो त थुक्पा भन्दैन? बबाल भयो।
बुवा कस्तो लाग्यो रोटी?
बुवालाई अब घरको त मिठो लागिहाल्छ नि होइन बुवा? एक हप्ता 10 दिन भयो कि एक हप्ता हो? 10 दिन भयो त गएको
ए रोटी त खाइरहेको छु नि मैले।
हो। ल 10 दिन बाद घरको रोटी तरकारी
हिजो बेलुका पनि रोटी खाएर हिँड्नु सुतेको।
हो। मस्त सुरु भइसक्यो।
असार साउन भदौ
असोज।
को असोज?
ए हाम्रो त अब त लगातार पो छ त आमामा है होइन।
अन्त
बुवा पनि असोज होइन?
बलुनाहरू हटाइस् न त्यहाँबाट
बिग्रेर लास्टमा आउँछ।
कसो?
बढ्दै जान्छ आउँछ।
चैत 5 गते, चैते बाजा।
ल ल बस्छु है आइस।
गधेडा हालिदिनु पऱ्यो।
ल इन्जोइङ दुध रोटी होइन।
जे पनि इन्जोइङ हुन्छ र
इन्जोय गरेर खानुलाई इन्जोइङ हुँदैन।
ओहो, दुध रोटी खाने कस्तो इन्जोय गर्दो रहेछन् भन्छ नि त।
अन्त कस्तो स्वाद आइरहेछ। तिमीलाई इन्जोय भएको छैन?
खानै परेर खाएको नै हो। एक चाकीको खानेकुरा इन्जोय गरेर खान्छ मान्छेले।
इन्जोय चाहिँ भएको छैन?
भइरहेको भोक लागिरहेको छ, अगाएपछि इन्जोय भइहाल्छ।
म त खाने हो, साह्रै भोक लागेको छ।
हामीले अघि आँप पनि खायौँ।
बाजा डेली आउँदैछ आज नि।
आज पनि आयो, उता चढ्दै थियो झ्याल।
ल ल यहाँ चाहिँ खानपिन भएर
यताको ठुलो भएको छ त्यो चाहिँ।
खानपिन गरेर अब यहाँ एकछिन बसेको हामी टिभी हेर्नलाई होइन।
यस, अब बुवा चाहिँ रेस्ट गरिसिन्छ।
अनि बुवा भनिदिनु न अब कस्तो भयो तपाईँको ट्रिप?
काठमाडौँ यात्रा
काठमाडौँको यात्रा कस्तो भयो?
राम्रो भयो, सफल भयो,
हो मजा आयो नि? ल बुवालाई पनि मजा आयो अरे होइन। अब चाहिँ हो
मेरो काम बन्यो, त्यही भयो। मेरो काम यही हो।
के काम हो बुवा?
के हो? ल बुवाको काम यहाँ ए यस्तो बनाउनु पर्दो रहेछ।
बुवाको चाहिँ पेन्सनको काम थियो अरे।
त्यो पुरानो त उसैले राख्यो अनि नयाँ दिएको।
Good timing from Sai Krishnan.
पेन्सनको
अब यो चाहिँ घरिघरि बिजुली अफिसमा गर्नु पर्दैन,
Working through the gaps.
खै त्यहाँ मैले सोध्नु बिर्सेछु क्या।
Yeah, this kid can bat. Got the talent. Got the start today.
त्यहीँ भन्ला नि।
बा त यो बिजुली अफिसमा गर्नुपर्ने हो कि त ब्याङ्कमा गर्नुपर्ने हो?
The low to Abhishek Tanwar. The length was immaculate.
दुईजना
यसपालि सोध्नुपर्छ।
Just hit a coil, didn't he? Didn't give anything.
अनि यहाँ बुवालाई चाहिँ के अरे Kathmandu जाँदाखेरि अनि पहिला त हुँदैन थियो नि त, अनि पेन्सनमा 2000 रुपियाँ पनि थपिदिन थालेछ होइन।
Excellent timing. And there. Seeing those groupings, Josh Hazlewood comes to mind.
त्यो चाहिँ स्वास्थ्य
That's what he does day after day after day.
निवृत्ति भरण
Just keeps hitting that length.
सम्बन्धी होइन।
वर्षमा 6
ए ठ्याक्क भएछ त नि।
Lets the pitch do the rest.
यहाँ यी आजको हाम्रो उपलब्धि चाहिँ नि, अब बुवाले त उपलब्धि गरिहाल्नुभयो होइन।
He's got the height as well. Josh Hazlewood. The extra height and the extra bounce.
अनि आजको हाम्रो उपलब्धि चाहिँ
खै हेरौँ।
Pitching it on the seam as well.
स्तुतिको
He's got a good wrist motion.
अनि यसको
नागरिकता टडा
Reminds me a lot of Gary McGrath.
cover किन नदिएको?
कभर अहिले नलाउनु अरे, 2-3 महिनासम्म कभर नलाउनु अरे।
That's Josh Hazlewood. Similar type of bowlers.
त्यो लाग्छ क्या।
ए अनि मेरो नाम पनि त छैन हुन्छ।
Very, very similar. Work both of them.
ए आमाको पनि नाम हुँदो रहेछ।
अनि के पो हेरेर आएछ?
Bankers, you know what you'll get day after day after day.
आमाको नाम, बाबुको नाम, बाजेको नाम,
Rarely have a bad day. Those are the type of bowlers with a boon for the captain.
कवचको नाम हुन्छ। खै बाजेको हुँदैन
Oh, the batter is taking the pads off. Yeah, what's happening there?
कस्तो अर्कै हुँदो रहेछ आजकलको नागरिकता त है।
Is he saying good enough, good enough, and you're just playing
अनि पछाडि चाहिँ इङ्ग्लिस हुन्छ।
ए एकैचोटि ट्रान्स।
without pad? I wouldn't go that far.
अनि स्तुतिको पनि नागरिकता आइसकेको छ होइन।
ओए नागरिकता र निर्वृत्ति भरण दुईजनाको पार्टी कहिले खुवाउँछ
आजको ओए ओए नानी आइज न यहाँ।
बुवा र नातिनीको।
Take a look at the length of that ball that's leaving the pitch.
अब बुवा र अब नातिनीले कहिले पार्टी दिने हो हामीलाई होइन।
नातिनी र बुवाको यो बुवाको निर्वृत्ति के हो यो निवृत्ति भरण
निर्वृत्ति भरण, निर्वृत्ति भरण।
अधिकार पत्र विद्युत प्राधिकरण।
अस्ति अचेल यस्तो कार्ड दिँदो रहेछ।
Nani has only committed a little
अनि हिजो हाम्रो क्युएनएमा चाहिँ मैले अघि भर्खर हेरेको थिएँ होइन, अनि सौरभ धितालको चाहिँ एकदम गुनासो थियो, मेरो चाहिँ पढ्नु नै भएन भनेर।
110.
यस्तो त हुनेवाला नै थियो होइन, हामीले सबैको पढ्न भ्याएको छैनौँ।
ए अहिले त नि, अहिले त्यो के भन्छ
बुवाको कुरा सुनौँ पहिला।
के अरे, ए नखा नखा न,
यहीँ छ त मेरो फोनमा।
के त्यो लाइसेन्स के अरे स्मार्ट लाइसेन्स होइन, त्यो पनि नक्कली निस्किएछ।
91 without loss.
हो र,
Runs.
नेपालमा जे पनि हुन्छ।
Got a good start.
एउटा चाहिँ कति 9जना है कतिजना छ मिलेका, सबै ठाउँ ठाउँको क्या मिलेका रहेछन् सब पौड्यो।
Lost a wicket on the first ball to their Oh, the bounce looks good. Yes, can he get something? Just had myself that.
ए ल अब चाहिँ 10 पनि बजिसक्यो, सबैजना सुत्ने तर्खर हुन लाग्यो। भोलि बिहान चाहिँ छिटो उठ्नुहुन्छ, किनभने भोलि श्राद्ध हो नि त, गुरु बिहानै आउने भनेको छ। त्यही भएर अहिले चाहिँ अब सबैजना सुत्ने तर्खर हुन लाग्यो। अनि मैले चाहिँ त्यही हो हिजोको अब हाम्रो यो क्युएनएको भिडियो चाहिँ धेरैजनाले माया गरेर कमेन्ट गरिदिनु भएको छ होइन। अनि त्यसमा चाहिँ सौरभ धितालले चाहिँ हामीलाई कमेन्ट गर्नुभएको छ, सौरभ धिताल भन्ने आइडीबाट। उहाँले चाहिँ झन् कति दुःख गरेर कमेन्ट गरेको थिएँ, मेरो कमेन्टको रिप्लाई नै गर्नु भएन भन्नुभएको छ होइन। रिप्लाई त मैले हजुरको कमेन्टको अब हजुरकै चाहिँ कमेन्ट स्पेसली लिन सकिनँ, त्यसको लागि चाहिँ सरी। तर अब हजुरले यहाँ गर्नुभएको क्वेसनहरूको आन्सर चाहिँ प्रायः मैले आएको नै देखेँ, किनभने मैले त्यति भनेको छु होइन, अरू कसैले पनि त्यस्तो दुःख मन गर्नुभएको छैन, हजुरले दुःख मन गर्नुभएको रहेछ। फिफीको नाम रश्मि रहेछ थाहा पाएँ, सबैले सोध्छन्, मैले पनि सोधेँ फिफीको छोराछोरीको बारेमा भनेर, यो पनि त आन्सर पाइहाल्नुभयो। अङ्कलको एकजना मात्र दिदी हो, यसको पनि आन्सर हामीले दिइसकेको छौँ क्युएनएमा, फेरि डबल डबल क्वेसन चाहिँ गर्नुभएको रहेछ होइन। बुवाको दाजुभाइ दिदीबहिनी, अब बुवा पनि खासमा भन्ने हो भने त एक्लै नै हुनुहुन्छ। बुवाको अब ठुलो बुवाको छोराछोरीहरू चाहिँ हुनुहुन्थ्यो, हुनुहुन्छ, एकजना हुनुहुन्छ हाम्रो फुपू दिदी, नभए बुवा चाहिँ एक्लै नै हो। बुवाको चाहिँ दिदीबहिनीहरू दाजुभाइ खासै कोही पनि हुनुहुन्न, ठुलो बुवाको छोराहरू छोरीहरू चाहिँ हुनुहुन्छ। स्पर्श कति क्लास त्यो पनि भनिसक्यौँ, हजुरको आमा के भएर बित्नुभएको यो पनि भनिसक्यौँ। अनि आमा कति वर्षमा बित्नुभएको भन्दा आमा आफै नै 32 वर्षको हुँदाखेरि बित्नु भएको हो। यसो दिदीको दिदीबहिनी हुनुहुन्न भन्नुभएको छ, हुनुहुन्न, म एक्लै हो, मेरो दिदीबहिनी छैन, म पनि एउटै छोरी हो, दुईजना दाजुभाइ हो मेरो।
हजुरहरूको पहाड घर कता हो? पहाड घर छैन, हाम्रो धरानै हो पहिलादेखि नै। फिफी र अङ्कल बिच कति वर्षको फरक छ? 2 वर्षको फरक छ। आमा बित्ने बेला हजुरहरू कति वर्षको हुनुहुन्थ्यो? अब त्यही हो, सानो सानै हुनुहुन्थ्यो सबैजना, धेरै ठुलो कोही पनि हुनुहुन्न थियो। सबैजना अब स्कुल पढिरह सानो सानो नै हो। आमा बित्दाको पल कस्तो थियो? अब यो त कसरी भन्न मिल्नु, म त थिइनँ होइन, तर बित्दाको पल त यो हामीले भन्नुभन्दा पनि हजुरले फिल गर्ने कुरा हो। कस्तो हुन्छ आमा बिनाको पल होइन, त्यो हजुरले नै फिल गर्न सक्नुहुन्छ। फिफी र बुवाको क्वालिफिकेसन भन्नु छ, फिफीको सायद +2 होला, हो होला। बुवाको चाहिँ अन्डर एसई नै हो। बुवाको बिहे कति वर्षमा भएको त्यो चाहिँ मलाई थाहा भएन, त्यो चाहिँ बुवालाई नै सोध्नुपर्छ। बुवा खै 20-25 वर्षमा होला त्यस्तै लाग्छ। आमा कति वर्षको हुनुहुन्थ्यो बिहे? आमा चाहिँ 14 वर्ष कि कति मात्रै हुनुहुन्थ्यो अरे बिहा गर्दा। हजुरहरू सबैजनाको बिहे हामीले भनिसक्यौँ अरू त होइन, अब त्यस्तो धेरै उमेर पुगेर भएको होइन। हाम्रो बिहे पनि त्यस्तै 20-22मै, म 20-22 हुँदा नै भएको, 20-21 हुँदा नै त्यही हो। अब चितवन पनि घुम्न आउनु, भाइको इक्जाम भएपछि फिफीलाई लिएर लट्स अफ लभ चितवन अरे। ल thank you Saurabh, हजुरलाई धेरै धेरै धन्यवाद। त्यही हो, मैले एन्सर दिएँ होला अहिले भए पनि होइन। अरू सबैजनाले यति माया गरेर कमेन्ट गरिदिनु भएको छ, त्यसको लागि चाहिँ thank you so much भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। किनभने आज खासै केही अब काम त धेरै भयो यताउति, तर खासै केही चाहिँ अब हामीले देखाउन पायौँ पाएनौँ थाहा छैन। अब भोलि चाहिँ हामी त्यही हो, भोलि चाहिँ श्राद्धमा नै बिजी हुन्छौँ। अनि हामीले श्राद्धमा चाहिँ अब गुरु आउनुहुन्छ, बुवा पनि आइहाल्छु आज। अब स्तुति पनि घरमै छ। अनि हाम्रो आन्टीहरू निलम आन्टी, निरु आन्टी पनि आउने हो भोलि श्राद्धमा। अब अरू बेला त प्रायः एक्लै एक्लै हुन्थ्यौँ, यसपालि त अब अलिक धेरैजनै छौँ। हेरौँ अब कस्तो हुन्छ, अब नेक्स्ट भ्लगमा भेटौँला। अहिलेलाई यति नै, बाई।